ओके ओके, ल ल, सुरु गरौँ, सुरु गरौँ।
सुरु गर्नु। Happy birthday to you.
ल सबैलाई नमस्ते, हाई हेलो, छ्याजोलो, तासिदेले, सेवारो, लासो फ्याफुला, तारेमाम। भर्खर न्यु रोडमा सपिङ गरेर आएको, लगभग लगभग एक झोला। मेरो अफिस यहाँ छ है, हो म्याडम यहाँ छ मेरो अफिस।
अफिस। अति बेइज्जत नगर्नु यार तपाईँ।
ए मेमोरी पिलो ल्याइदिएछु। कहाँ गयो बे? तान्न उठेर। ए अल्छी, उठ्न, उठ उठ।
दिनु दिनु।
गर्दन दुखे अरे। अनि उहाँले मलाई कुनै जमानामा यो घडी गिफ्ट दिनुभएको थियो, घडी। अनि यसको ब्यान्ड यो निकालेर यो यस्तोवाला बनाएको। कस्तो देखाएको छ त?
यो लाउनु भएको थियो तपाईँले?
अहिलेसम्म लगाएको थिएन, यस्तो थियो क्या, बुढो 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 जस्तोको थियो।
ओ, यो त धेरै अगाडि दिए होइन मैले।
अनि मैले अलिकति यसलाई डेन्ट पेन्ट गरेर अनि यसलाई हरियो बनाएर दिएको।
यस्तो राम्रो घडी गिफ्ट दिन्थेँ आजभन्दा कति वर्ष अगाडि, कति महँगो थियो होला भन्नु नि। तपाईँलाई मैले सस्तो चिज त केही दिएकै छैन। दिएँ भने एकदम राम्रो दिन्छु, तर एकदम कम दिन्छु। टी सर्टहरू चाहिँ किनिदिइरहन्छु होइन।
उठ्न, उठ उठ उठ, सुत्केरी जस्तो बस्छ।
हे, सुत्केरी जस्तो
मलाई यो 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 घडी चाहिँ मन पऱ्यो क्या,
त्यो ब्यान्ड लगाएछ झन् राम्रो देख्यो।
ब्यान्ड।
त्यो त राख्दा राख्दा तपाईँले उयो पनि भइसकेको छ।
कति बज्यो? कता हो यो? अबे यो त बन्द छ क्या यार? ल
अनि राखेर राखेको गरेपछि बन्द हुँदैन त, कहिलेदेखिको हो त्यो घडी?
अब म ब्याट्री फेर्थेँ नि अघि यार, हे त्यतिका फेरि जानुपर्ने भयो यार, त्यतिका
तपाईँ कपाल के भएको त्यस्तो?
स्टाइल हो,
राम्रो देखेन।
तेरो नाम भयो क्या?
भोगटे कट देख्यो। तेरे नाम।
ए तेरि बल्ल बल्ल लाउने भनेको फेरि ब्याट्री
रातो टी सर्ट, रातो सोफा। हेर न यहाँ छेउछाउको सबै हटाइदिएको उसले, मैले लुगा राखेँ भनेर। उसकै लुगा थियो त्यो ढोकामा, फेरि ढोकामा चाहिँ किन लुगा झुन्डाउनु? यो चाहिँ पिलो कस्तो सफ्ट सफ्ट छ, कस्तो सफ्ट छ।
झ्याउ गइहाल्यो नि। तर वर्षौँ भन्नु होला बाँकी राम्रो देख्दो रहेछ है।
राम्रो देखाएको छ। भन्नु खै त, अँ राम्रो देखाएको छ। अनुहार त्यस्तै हो, हात चाहिँ राम्रो देखाएको छ। अनुहार त त्यस्तै हो, मुख खस्या हो होइन,
के अरे
के होइन, यो रेडियो नेपाल हो।
फेरि यो ब्याट्री सकिएको घडी चाहिँ लाउनु हुन्न भन्छ कि राख्नुहुन्न भन्छ क्या खास।
राख्नुहुन्न?
अँ
अनि अघि के चाहिँ कहाँ थियो दिमाग चाहिँ? अनि त्यत्रो ब्यान्ड चेन्ज गर्दाखेरि घाँस चर्न गएको थियो दिमाग? चरा बेला आइसक्यो त
झेरो भइहाल्यो नि। अँ
बेला। आज हाम्रो घरमा चाउमिन छ।
अघि हेर्नुपर्ने रहेछ, त्यो फेर्ने मान्छेले पनि हेर्दैन कि फेरि।
यहाँ अगाडि होला नि, छैन मलमा?
मलमा के
मलमा फेरिदिइहाल्छ नि अगाडि।
कहाँ छ त्यहाँ घडी पसल?
टाढा किन जानु पऱ्यो भनेर।
कहाँ छ त घडी पसल त्यहाँ?
भित्र छ त नि माथि।
कहाँ छ?
ल सेकेन्ड फ्लोरमा छ त। अब अहिले छ कि छैन थाहा छैन, छन् चाहिँ थियो। अब अहिले चाहिँ नोटिस गरेको छैन मैले।
छैन आज यो लगाएर जाउँला भनेको।
तपाईँको प्रोटिन उता माथि राख्नु न, त्यहाँ तल किन राखेको त्यस्तो बिजोग गरेर, ठाउँै नभए जस्तो।
कहाँ माथि राख्नु?
त्यहाँ मासतिर कतातिर
अँ यतिकै ठिक छ, आँखा अगाडि।
पानी चिसो थियो त त्यो, खोइ कता। उहाँले जिम गरेर आएर
85 केजी थिएँ म, अनि 79मा झऱ्यो क्या।
भयो भयो दिनदिनै भन्नु पर्दैन, दिनदिनै भन्नु पर्दैन क्या। अनि
अनि लुगाहरू लाउँदाखेरि यहाँको हड्डीले होइन।
लुगालाई यस्तो ह्याङ गरे जस्तो फिल हुने क्या आफैलाई
ठिक छ त, मोटो भएर नि के हुन्छ त, दुब्लो त राम्रो त है।
होला।
म ठुलो एज देख्छु, तपाईँ सानो एज देख्छ नि, तपाईँ दुब्लायो भने नि होइन, मक्ख पऱ्यो आएर। अनि चिकन ब्रेस्ट के भन्छ खानुभयो, ऊ गरेको, त्यसलाई के गरेको भन्छ, त्यो उसमा के ग्रिल टाइपको गरेको खानुभयो।
अन्डा
अनि त्यसपछि एग बोइल,
आज चाहिँ नरम थियो। हिजो त त्यो चिकन खायो कि पापड खायो या?
अनि फ्राई गरेको त अलिकति हार्डै हुन्छ नि होइन र। अनि एग बोइल खानुभयो। अब यो त्यो प्रोटिन खाँदै हुनुहुन्छ, प्रोटिन त अनि अन्डामा पनि प्रोटिनै हुन्छ होइन र।
हावामा पनि प्रोटिन हुन्छ।
अनि त्यसपछि
सधैँ यही ट्राउजर लाएर बसेर नबन्नु होला, मसँग अर्को पनि छ सेम है फेरि।
उसको रातो फेभरेट अहिले
होइन म देखाउँछु क्या, यिनीहरूले फेरि साथीभाइले मलाई भने भने फिल यी सेम छ है मसँग, यी सेम छ, सेम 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 छ मसँग,
सेम छ, तर उहाँलाई जुन कम्फर्टेबल लाग्छ त्यो अलिक बेसी लगाउनुहुन्छ।
बेसी लगाउँछु।
मैले भन्नुपर्छ कति लगाएको भनेर,
अनि रेड ट्राउजर लाएर हिँड्ने हिँड्ने भन्छ नि त, सेम मसँग छ।
थाहा पनि हुँदैन।
अनि ब्लू कलरको जिन्स पनि सेम डिजाइनको छ मसँग, सेम डिजाइनको, एउटै लगाएर धोएर लगाएर हिँड्न नगर्नु होला, रिस उठाउँछ।
ल कसले नै भन्नुहोस्।
बुझ्नुभयो? सेम कलरको डिजाइनको पनि जिन्स सर्ट छ।
तर यस्तो लुज लुजले झन् राम्रो देख्छ नि, कुल कुल देख्छ।
कुल कुल नामा कुल।
अनि अहिले त्यो कर्न खानुभयो, फ्राई कर्न खानुभयो। अब हाम्रो घरमा ऊ छ के अरे चाउमिन।
के छ हाम्रो घरमा, के छ?
आमामा यो मान्छे यस्तो हे, म खिच्दिनँ।
बिहान 5 बजे सुतेको होइन, जिममा यस्तो टाउको दुख्यो, यस्तो टाउको दुख्यो, यस्तो टाउको दुख्यो है बिहान झन्
12 बजे त फिल्म हेर्नु बस, 12 बजेदेखि त फिल्म हेर्नु थालेको। अनि त्यो फिल्म 3 घन्टाको फिल्म कतिखेर सकिन्छ?
अनि यस्तो टाउको दुख्यो, यस्तो टाउको दुख्यो होइन, जिम गर्नु नसके हामी
मान्छेले निन्द्रा पुगेको छैन, 2-3 3-4 घन्टा मात्रै सुतेको छ।
टाउको दुख्यो, जिम गर्नु नसकेर
अनि खोप उहाँ उचाल्न जानुपर्ने फलाम
यस्तो टाउको दुख्यो, पुरै छोड्यो।
कत्रो आँट। अनि 12 बजी रातिदेखि फिल्म हेर्न सुरु गरेँ मैले। आज फिल्म हेर्न,
आँट त देश चलाउने आँट छ नि।
मैले आजदेखि फिल्म हेर्न दिन्छु भने नि तपाईँलाई
ए अँ त्यस्तै हो।
म खिच्दै खिच्दिनँ त्यस्तो एटिट्युड देखायो भने त। ल त हो।
राख राख। भूत आयो, भूत आयो। कपाल लामो भएको? ओके,
कलर गर्ने भनेको
कलर गर्ने मैले भने दसैँसम्म कुर भने क्या, दसैँसम्म कुर्न। यो पिलो ल्याएको चाहिँ किन हो खास, के को लागि?
पिलो ल्याएको,
तर मलाई काम लाग्छ।
पिलो ल्याएको यहाँ सोफामा राख्नुलाई। पिलो किन ल्याउँछ नि? टाउकोमा राख्नुलाई, सुत्नलाई। क्वेसन पनि
ए हाम्रो प्लान्ट, यसलाई के प्लान्ट भन्छ? Snake plant.
हो।
अनि एउटा अर्को छ ब्याम्बो छ हाम्रो यहाँ। अब हामीले अलिकति फेरि बेडरुमलाई डिजाइन के गर्नु लाग्छौँ भन्दाखेरि नि, यो टिभीलाई यो भित्तामा ह्याङ गर्ने होइन, अनि यो ऱ्याक निकालिदिने होइन, सुन्न बे, यो निकालिदिने होइन, अनि यो जुन ड्रोवर छ नि, ड्रोवर जति मात्र यति चाहिँ भित्तामा बनाउने, अनि तल खाली हुन्छ, अनि बेडलाई अलिकति तल सार्ने हुन्न, अनि यो यसलाई ह्याङ गरेर यताउता फर्काउनु मिल्ने बनाउने क्या, यता बसेर पनि टिभी हेर्न मिलोस् न, हुन्न?
तपाईँलाई ह्याङ गर्ने
बढी भएन अहिले, बढी भयो कि भएन?
ब्याग
न्युयोर्क गएको होइन, आमामा लुगाहरू कति धेरै बेचिरहेको रहेछ।
के गर्नु त, के गर्नु त, दया माया लागेर ल्याइदिनु भएन।
मैले ल्याएको मन नपर्ला फेरि।
हो, मन परिहाल्छ नि मिलाइदिएपछि।
यो अनि भित्तैसम्म सार्ने हो बेड,
भित्रसम्म होइन, अलि उता सार्नुपर्छ।
अलिक खाली गर्ने।
यता स्पेस अलिक बनाउने कि पछाडि।
यत्रो 2500-2500 रुपियाँ राखेर यो कुकुरलाई सुताउनु ल्याएको मैले।
कुकुर होइन यो, एक त यो कुकुर होइन, यो बच्चा हो हाम्रो।
हेर त यहाँ। तकियामा सुत्छ?
अनि तकिया मैले यहाँ यसो खुट्टा राखिरहेको थिएँ, अनि ऊ यहाँ आएर तकियामा त सुत्छ नि।
हँ? बेला? तकियामा सुत्ने? हँ?
ऊ यहाँ माथि आएर सुत्छ राति, थाहा छैन ल।
तकियामा सुत्ने? यहाँ आऊ। त भयो भयो, त्यहीँ सुत सुत, बाई गुड, सुत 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 सुत। हो, आनन्द छ। ल म चाहिँ अब फेरि नाटक हेर्न जान लागेको थिएटरमा।
गइहाल न, तिम्रो नाटक मैले हेर्न सकिनँ क्या, गइहाल, निस्किहाल।
यस्तो बोली त यार।
फेसन सो गरेछ, घरि एउटा सर्ट लाछ, घरि चस्मा एउटा लाछ, घरि क्याप एउटा लाछ, जुत्ता यो भएन त्यो भएन, हातमा हरियो घडी, खुट्टामा पहेँलो जुत्ता।
हेर सुते यिनीहरू, हेर सुतेको। नरम भइरहेछ हजुर, नरम भइरहेछ हजुर।
फेसन सो कहिले
हजुर आराम भइसिन्छ हजुर, आराम भइसिन्छ, आराम भइसिन्छ नि। खै नरम छ नि होइन? ल खै आहा ल
यसले यसरी सुत्छ हेर्नु न मलाई।
ल ऐ यत्रो गर्दा नि ऊ खुट्टा हेर्न है, यस्तो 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 यस्तो।
उसलाई हात चलाएकै मन पर्दैन।